Hello everyone, welcome back to my YouTube channel. आज फेरि पनि एउटा भिडियो छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, तामसाङबाट यो बल प्रहार सँगसँगै खेल सुरु भइसकेको छ र अपोनेन्ट टिम मणिधारा टिभीएस र यो ह्यान्डबलमा फ्री किक पाएको छ जर्सी नम्बर 7 र यो सिधै गोल गरिदिएका छन् जर्सी नम्बर 7। पहिलो हाफको सुरुमा नै जर्सी नम्बर 7द्वारा पहिलो स्कोर निकाल्न सक्छन् टिभीएस। इन्टर गार्डन फुटबल टुर्नामेन्टको यो पहिलो राउन्डको खेल चलिरहेछ र लगातार यस च्यानलमा पहिलो, दोस्रो, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलको सबै खेल यसै च्यानल मार्फत आउनेछन्। त्यसकारण तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखिलाई फलो गर्न सक्नुहुनेछ। यो च्यानल मार्फत लगातार भिडियोहरू आउनेछ। यो खेल एकदमै रोमाञ्चक, 1ले अघि छन् टिभीएस। यस खेलको स्कोर अपडेट दिनु पर्दाखेरि तामसाङ 0मा नै छ भनेदेखिलाई 2 गोलले लिडमा छन् टिभीएस मणिधारा। र यो राम्रो मौका छ तामसाङलाई, फ्री किक एकदमै नजिकबाट गोल हुन सक्छ। र यो प्रहार, यो राम्रो प्रहार थियो तर यो बाहिर, कुनै फाइदा छैन। अझै पनि 2 गोलको बढतरमा टिभीएस मणिधाराका खेलाडीहरू।
हामी उसको छेउमा तिमीहरू छ नि त, होइन?
अहिले पनि पेनल्टी मिलेको छ तामसाङलाई र यो प्रहार र यो एकदमै सुन्दर गोल र यसै गोलको साथ स्कोर 1 अनि 2को बढतरमा टिभीएस र यो राम्रो गोल छ र अब भने बराबर गर्नलाई एक गोल जरुरी। फेरि पनि दोस्रो पेनल्टी पाइसकेको छ। प्रहार, तर यो गोलकिपरद्वारा सेभ गरिदिएको छ। राम्रो मौकालाई गुमाए तामसाङका खेलाडीहरू। यदि यो गोल भयो भनेदेखिलाई 2-2को बराबरी हुने थियो र अब भने यो खेल अझै पनि बराबरी गर्न जरुरी तामसाङलाई र जोरदार प्रयास गरिरहेछन्। यो खेल एकदमै अन्तिमसम्म नै रोमाञ्चक बन्दै गयो र यस्तो भिडियो हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन परे लाइक पनि गर्न सक्नुहुनेछ। यो खेल रोमाञ्चक बन्दै गए तापनि अन्तमा स्कोर तामसाङ 1 थियो भनेदेखिलाई 1को विरुद्ध 4 गोलले मणिधारा एफसी विजयी बनिसकेका छन्।